पहिलो कविता छ विकास छेत्री अन्जान भाइको गन्तव्यहीन पाइला। व्यस्त सहर, व्यस्त परिवेश, त्यहाँ जहाँ धुवै धुवाको आक्रोश मात्र, न कसैलाई आराम दिएको छ, न त कसैलाई स्वास्थ्य राखेको छ, न कसैलाई आफूभित्रको जाँगर कति छ हेर्न मन छ। गाउँ जस्तै मस्त सुतिरहेको सहर कहाँ देखिँदो रहेछ। सहर त कहिले नसुत्ने अनिन्दो पो रहेछ। निन्द्राको शरणमा पुगेर जीवनको उडान भर्ने सपना र आकांक्षालाई थाँती राखेर गन्तव्यहीन गोरेटोहरूमा दृढ संकल्पको विचार बोकेर हिँडिरहँदो रहेछ। कति राम्रो है कविता। यहाँ रात निदाएको छैन, यहाँ रातले अझै अस्तित्व लुकाउन अनि देखाउन आतुर छ। यहाँ सूर्य अस्त भए जस्तै माहौल अँध्यारो भएको छैन, चारैतिर कोलाहलले भरिएको छ, अलपत्र छन् हरेक गल्ली गल्लीमा सपनाहरू, छरपष्ट भएका छन् तमाम मान्छेका भविष्यहरू। भागदौडको जिन्दगीले खोजिरहेको छ एउटा लक्ष्य। लासमाथि लास कुल्चिएर तमाम सिँढी चढेका सहरका जिन्दगीहरू एकनासो गाउँ जस्तो कहाँ हुँदो रहेछ। बिहानीसँगै साँझ कति बेला बित्यो, रातसँगै बिहान कति बेला भयो, चारैतिर उज्यालो प्रकाश छरिएको देखेर पत्तै नहुने पक्कै पनि सहर व्यस्त छ आफ्नै परिवेशमा, आफ्नै विचारधाराहरूमा अनि आफ्नै मोडहरूमा। यहाँ व्यस्त हुनु पनि एउटा स्वाभाविक नै हो। यहाँ व्यस्त भएर जीवन खियाउनु पनि जीवनको पूर्ण र अपूर्णको एउटा कला हो। तमाम जिन्दगीले यही भिडहरू रोजिरहेको छ। सपनाको ठूलो त्यान्द्रोले वरिपरि छेकेको सहरलाई कहिलेकाहीँ चक्रव्यूहमा नै फसाइसकेको हुन्छ। त्यही चक्रव्यूहमा तमाम जिन्दगीहरूले एउटा लक्ष्य पछ्याइरहेका छन्। निरन्तर निरन्तर अनि नितान्त भागदौडको जिन्दगी बटुलेर। कवितामा मिठोपना आउँदैछ। कविता लामो छ तर मिठो पनि छ है, सुनिदिनुहोस् है। प्रदूषित हावाको प्रलोकनमा आफ्नो विचित्र परिवेशलाई अवलोकन गर्न। मैले यहाँ एउटा नयाँ वर्ड देखेँ, नयाँ शब्द प्रलोकन। यसको चाहिँ म अर्थ सोध्नेछु विकास भाइलाई है। यति मजाको शब्द यहाँ प्रयोग गर्नुभएछ, प्रलोकन। फर्स्ट टाइम सुनेको मैले, प्रथमपल्ट सुनेको मैले है। यति मजाको लाग्यो। यसको अर्थ चाहिँ के हो विकास भाइलाई सोध्नुपर्ने रहेछ। प्रदूषित हावाको प्रलोकनमा आफ्नो विचित्र परिवेशलाई अवलोकन गर्न आतुर बनेका तमाम सहरहरू मध्य रातमा पनि जाग्दा रहेछन्, भौतारिँदो रहेछन् हरेक गल्लीको कुना कुनामा। भविष्य खोज्न हिँडेका असहाय जिन्दगीहरू कतै कुनै मोडमा कोही त्यतै बिलाए, कोही सपनाको ठूलो भारी बोकेर घर फर्किए, कोही यहाँ छन् आजन्म यहीँ रहनेछन्। आज मलाई पटक्कै सुत्न दिएको छैन, रक्तिभर खुसी दिएको छैन यो सहरले। धुवाको मुस्लो जस्तै हरेक ध्वनिले प्रदूषित बनाएको छ मेरो दिमागलाई, ठेस पुर्याएको छ मेरो सपनालाई। एउटा झिनो जिन्दगीको आश के गर्नु भने जस्तै तमाम खुसीका पलहरूलाई पल पलमा मारिदिएको छ यो गन्तव्यविहीन सडक अनि गन्तव्यविहीन पाइलाहरूमा छापिएका तमाम सहरहरूले। यति लामो कविता छ, मिठो पनि छ है। कसरी लेख्न सकेको जस्तो लाग्छ क्या मलाई, यति लामो लामो कविताहरू छ है। कन्टिन्यू राख्छु म कवितालाई। यसलाई गन्तव्यविहीन नै बनाउनु पर्छ। गन्तव्य पुग्ने लक्ष्य र सिद्धान्त यो सहरभित्र भइदिएको भए आज तमाम जिन्दगीहरूले आफ्नो लक्ष्य हासिल गर्थे। तमाम खुसी फेर्ने र आफूभित्र केही सपना बोकेका जिन्दगीले गन्तव्यको सिँढी टेकेर मस्त रमाइरहेका हुन्थे। मानव एउटा विचारधारामा हजारौं विकल्पहरूको समाधान, एउटा समाधानमा हजारौं विकल्पको समस्या। आम्बो दामी रहेछ यो चाहिँ, मलाई गजब लाग्यो। लाग्दो हो मनमा सहरलाई पनि म थकित भएको छु, उसभित्र पनि पीडा जाग्दो हो। सुस्केराले जीवन अर्पित गर्न ऊ पनि स्वस्थसँगले आनन्द भई अस्थाउन चाहन्थ्यो होला। मस्त भई निदाउन चाहन्छु होला। यो कोलाहलको भिडले उसलाई कहीँ कतै लगेर बिर्साइरहेको छ, कहीँ कतै उसलाई एउटा काल कोठीमा धकेलिरहेको छ, बारम्बार भनिरहेको छ उसलाई पटक पटक गन्तव्यहीन पाइलाले गोडेको गोरेटोहरूको अलपत्र जीवन यस्तै हुन्छ भनेर। र यति लामो कविता।